नमस्ते, टाशी देलेक। नेपाल बुद्धिस्ट न्युजको अफिसियल युट्युब च्यानल एनबिटिभीमा भट्टरक मिलारेपाको जीवनी अडियो बुक भर्खरै प्रसारण भएको छ। हजुरहरूले पनि यसलाई श्रद्धापूर्वक सुनेर पुण्य आर्जन गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। साथै एनबिटिभीलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
ཐབས་ཀྱིས་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། नमस्ते एवं टाशी देलेक। यहाँलाई फेरि पनि एनबिटिभीमा स्वागत छ। र अहिले हामी यस एनबिटिभी च्यानल मार्फत तिब्बतका प्रसिद्ध महायोगी योगीराज मिलारेपाका साक्षात् चेला गम्पापोले रचना गर्नुभएको मोक्षालङ्कार नामक पुस्तकको व्याख्या गर्दै गरिरहेको छौँ। र यस पुस्तकको छवटा अध्यायहरू छन्, छवटा बुँदाहरू छन्। एकमा मुक्तिको हेतु अथवा मुक्तिको बिउ तथागत गर्भ, र दोस्रोमा मुक्तिको आश्रय दुर्लभ क्षान सम्वत मानव जीवनको विषयमा, तेस्रोमा मुक्तिको प्रत्यय अथवा मुक्तिको कारण कल्याणमित्रको विषयमा, चौथोमा मुक्तिको उपाय कल्याणमित्रको उपदेश, अनि पाँचौँमा फल सम्यक सम्भूति र छैठौँमा चाहिँ बुद्धको लीलाहरूको विषयमा चाहिँ हामीले कुरा गर्ने गरिरहेको छौँ। र हामीले पछिल्लो हप्ताहरूमा पहिलो अध्याय मुक्तिको हेतु तथागत गर्भको विषयमा बृहत रूपमा चर्चा गरिसकेको छौँ। त्यसै गरी दोस्रो दुर्लभ क्षान सम्वतको विषयमा पनि हामीले चर्चा गरे। र यी विषयहरूमा चाहिँ हामीले संसारको सबै प्राणीहरू, नर्कदेखि स्वर्गसम्मको प्राणीहरूमा चाहिँ तथागत गर्भले युक्त छ अथवा सबै प्राणीहरूमा बुद्ध बन्न सकिने बिउ हेतु चाहिँ यथावत रूपमा छ भन्ने विषयमा चर्चा गर्‍यौँ। अब जसरी दुधमा पनि अब नौनीले व्याप्त हुन्छ, त्यसरी नै सबै प्राणीहरूमा नर्क, प्रेत, पशु, मनुष्य, राक्षस, देवता, यी संसारको सबै प्राणीहरू, चरा चुरुङ्गी, पशु पंक्षी, किरा फट्याङ्ग्रादेखि सबै प्राणीहरूमा चाहिँ बुद्धत्व प्राप्त गर्न सकिने बिउ तथागत गर्भ चाहिँ यथावत रूपमा छ भन्ने विषयमा हामी चर्चा गरिसकेको छ। र दोस्रो अध्यायमा आएर चाहिँ अब यसरी सबै प्राणीहरूमा चाहिँ अब बुद्धत्व प्राप्त गर्न सक्ने हेतु तथागत गर्भ भए तापनि सबै प्राणीहरूको आश्रयमा अथवा सबै लोकको प्राणीले चाहिँ मुक्ति प्राप्त गर्न सकिँदैन। यसर्थ मुक्ति प्राप्त गर्नको लागि चाहिँ क्षान सम्वतले युक्त दुर्लभ मानव जीवन नै प्राप्त हुनुपर्छ भन्ने विषयमा पनि हामीले चर्चा गर्‍यौँ। ती विषयहरूमा चर्चा गर्ने बेलामा चाहिँ हामीले क्षान सम्वत, 18 क्षान सम्वतले युक्त मानव जीवन सामान्यतया प्राप्त हुनुपर्छ। र त्यसमा पनि अहिले अब यो कलियुगको समयमा चाहिँ अब आकस्मिक संयोगको आठवटा आख्यानहरू, त्यसै गरी पक्षपात मनको अब आठवटा आख्यानहरूबाट पनि मुक्त हुनुपर्छ भन्ने विषयमा धेरै हामीले चर्चा गरिसकेको छ। र अनि दोस्रो अध्यायमा आएर चाहिँ हामीले यसरी सबै प्राणीमा बुद्धत्व प्राप्त गर्न सक्ने बिउ भए तापनि दुर्लभ क्षान सम्वत मानव जीवन नै मुक्तिको आश्रय रूपी बन्न सक्छ भन्ने विषयमा चाहिँ हामीले चर्चा गर्‍यौँ। र यसमा चाहिँ हामीले मानव जीवनको अब विषयमा अनि क्षान सम्वतको विषयमा बृहत रूपमा चर्चा गरिसक्यौँ। र तेस्रोमा आएर हामीले अब तेस्रो अध्यायमा चाहिँ फेरि हामीले पहिलो अध्यायमा तथागत गर्भ भए र दोस्रोमा चाहिँ हामीले मुक्तिको अब आश्रय रूपी यो क्षान सम्वत दुर्लभ मानव जीवन प्राप्त गरे तापनि कल्याणमित्रको शरणमा नगएसम्म चाहिँ हामीले मुक्ति प्राप्त गर्न सकिँदैन भन्ने विषयमा चाहिँ हामीले चर्चा गर्‍यौँ।
किन भन्दाखेरि चाहिँ अब यो मुक्तिको मार्ग भनेको हामीहरूको लागि चाहिँ एकदम नयाँ बाटो हो। त्यसर्थ हामी त्यो मुक्तिको मार्गमा लाग्नुको लागि अथवा मुक्तिको मार्गमा लागेर हामी धर्म साधना गर्नुको लागि चाहिँ अब मुक्तिको मार्गसँग सम्बन्धित व्यक्ति अथवा त्यो मार्ग सम्बन्धित कल्याण मित्रको हामी शरणमा जानुपर्छ। अन्यथा हामी बाटो बिराउने, त्यसै गरी अब बाटो बिराएर हराउने अनि हामी आफै फेरि पतन हुन सक्ने भन्ने विषयमाहरू पनि धेरै चर्चा गर्यो। यसको विषयमा हामीले कल्याण मित्रको अब उदाहरणहरूदेखि लिएर त्यसै गरी कल्याण मित्रको किसिमहरू, अब कति किसिमको कल्याण मित्रहरू छ भन्दाखेरि अब साधारण कल्याण मित्र, त्यसै गरी अब महाभूमिमा अवस्थित कल्याण मित्रहरू, अनि बुद्धको अब निर्माण कया र सम्भोगकाय रूपीको कल्याण मित्रहरू गरेर तीन किसिमको कल्याण मित्रहरू छ। र एउटा साधारणभन्दा साधारण कल्याण मित्रमा पनि महायानको धर्म मर्म बुझेको ज्ञान हुनुपर्ने र बोधिसत्वको शील सम्बर चाहिँ आफ्नो प्राण त्याग्नु परे तापनि त्यो शीललाई चाहिँ नत्यागेर चाहिँ उहाँले पालन गर्ने खालको कल्याण मित्र हुनुपर्छ। अन्यथा हामी कल्याण मित्रको शरणमा हामीले पुग्न सकिँदैन भनेर हामीले बृहत रूपमा चर्चा गरे। र कल्याण मित्रको अब सेवा गर्ने तरिकाहरू, कल्याण मित्रको धारण गर्ने तरिकाहरू पनि हामीले धेरै किसिमले बताइसकेको छ। र आज हामी चौथो अध्यायमा आएर चाहिँ मुक्तिको उपाय कल्याण मित्रको उपदेशको विषयमा छोटो चर्चा गर्नेछौँ। र यस विषयमा भन्नुपर्दाखेरि अब हामीमा चाहिँ तथागत गर्भले युक्त छ भन्ने कुरा पनि थाहा पायो। सबै प्राणीहरू चाहिँ बुद्ध बन्न सकिन्छ, बुद्ध बन्ने चिज, बुद्ध बन्न सक्ने बिउ चाहिँ हामी आफैभित्र छ भन्ने कुरा हामीले थाहा पायो। र त्यो बिउलाई चाहिँ अब के द्वारा हैन, कुन अब शरीरको माध्यमले चाहिँ हामीले बुद्ध भूमिमा प्राप्त गर्न सकिन्छ भन्दै चाहिँ दुर्लभ क्षान सम्पत्तिको अब आधारमा मात्रै हामीले पार गर्न सकिन्छ भनेर त्यसको विषयमा चाहिँ हामीले चर्चा गरे। र त्यही अनुसार हामीले आज यो मुक्तिको अब आश्रय रूपी यो दुर्लभ क्षान सम्पत्ति पनि प्राप्त गरेको छ। आज हामीमा बुद्धको हेतु तथागत गर्भ त छँदैछ, त्यसमा हामीले आज मुक्तिको आश्रय रूपी मुक्ति प्राप्त गराउन सक्ने एउटा यो संसारको महानदी, यो संसारको दुःखमय सागरबाट पार गराउन सक्ने एउटा जहाज रूपी दुर्लभ क्षान सम्पत्ति पनि हामीले आज प्राप्त भएको छ। र मुक्तिको प्रत्ययता कल्याण मित्रको शरणमा अथवा कल्याण मित्रको सम्पर्कमा पनि हामी आएका छौँ, अथवा हामीले धेरै कल्याण मित्रको अब धारण गरिसकेको छ। हामी धेरै गुरुहरूको सामु गइरहेको छ, धेरै रिम्बुछेहरूको दर्शन गरिरहेको छ, धेरै लामा अनि आचार्य खेम्बु इत्यादिको अब हामी सत्सङ्गतमा पनि लागिरहेको छ। तैपनि हामीले अहिलेसम्म मुक्ति प्राप्त गर्न सकेको छैन, किन भन्ने प्रश्न आउँछ। अब यसरी अब अहिलेको समयमा जो पनि गुरुहरू अथवा जुनै पनि साधकले पनि अब भन्ने गर्छ बुद्धको धर्म भनेको चाहिँ अन्धविश्वासमा मान्ने होइन, आफैले त्यसको अब बुद्धको उपदेशमाथि चाहिँ आफैले चिन्तन मनन गरेर आफ्नै विवेकले चाहिँ अब तर्क गरेर हैन, विश्लेषण गरेर हो कि होइन भन्ने प्रामाणिकता गरेर मात्रै मुक्तिको मार्गमा अथवा बुद्धको धर्ममा लाग्नुपर्छ, बुद्धको उपदेश सुन्नुपर्छ भन्ने चाहिँ हामी भन्ने गर्छौँ। तर पनि हामीले अब कतिपय ठाउँमा यसरी अब प्रश्न उठाउनु पर्ने ठाउँमा पनि हामीले प्रश्न उठाउन सकेको छैन। जस्तो अहिले हामीले अब मुक्ति प्राप्त गराउने अथवा मुक्तिको हेतु तथागत गर्भ यथावत रूपमा छ, मुक्तिको आश्रय रूपी अब दुर्लभ क्षान सम्पत्ति पनि हामीले प्राप्त गरेको छ र कल्याण मित्रको शरणमा पनि हामी पुगिसकेको छौँ, तर पनि हामी मुक्ति प्राप्त गर्न सकेको छैन त किन भनेर कसैले पनि प्रश्न गरेको छैन नि। तर हामीले बुझ्नुपर्छ कि कतिपय ठाउँ यस्तो हुन्छ, यदि प्रश्न उठाउनु पर्ने ठाउँ छ भने त्यहाँ प्रश्न उठाउनु चाहिँ एकदमै स्वाभाविक कुरा हो। यस्तो ठाउँहरूमा चाहिँ हामीले प्रश्न उठाउनु जरुरी छ। त हामीले अहिलेसम्म किन चाहिँ बुद्ध प्राप्त गर्न सकेन त हैन? तथागत गर्भ त हामीमा छँदैछ, छ्यान सम्पत्ति यो दुर्लभ छ्यान सम्पत्ति मानव जीवनमा नै हामीलाई प्राप्त भएको छ। कल्याण मित्र धर्मगुरुको अब शरणमा पनि हामी गइरहेको छौँ हैन। विभिन्न अब धेरै लामाहरू, आचार्यहरू, खेम्पुहरू, त्यति मात्र नभएर हामी ठुल्ठुलो अब रिम्बुछेहरूको शरणमा पनि हामी गइसकेको छौँ नि, सम्पर्कमा हामी गइसकेको छौँ, उपदेश धर्महरू सुनिरहेको छौँ हैन, विभिन्न किसिमको वाङहरू पनि हामी लिइरहेको छौँ, लुङहरू गरिरहेको छौँ। तैपनि र विभिन्न अब धार्मिक अभ्यास पनि हामीले अब जति सक्दो गरिरहेको पनि छौँ र पनि हामीले मुक्ति प्राप्त गर्न सकेको छैन। किन भन्दाखेरि चाहिँ किनकि हामी आफैमा यस्तो अब दोषहरू छ, विभिन्न किसिमको दोषहरू छ, ती दोषहरूकै कारणले गर्दा चाहिँ हामीले मुक्ति प्राप्त गर्न सकेको छैन नि। जबसम्म मुक्ति प्राप्त गर्न को लागि बाधा पुर्याउने विभिन्न किसिमको दोषहरू छ, ती दोषहरूलाई हामीले हटाउन सकिँदैन तबसम्म चाहिँ हामीले जति नै गुरुको सम्पर्कमा गयो, जति नै लामालाई ढोक्यो, जति नै खेम्बो आचार्य रिम्पोछेलाई ढोके, जति नै वाङ लियो, जति नै लुङ लिए पनि हामीले मुक्ति प्राप्त गर्न सकिँदैन। त्यसैले हामीले मुक्ति प्राप्त गर्नु छ भने गुरुलाई ढोक्ने अनि गुरुबाट वाङ थाप्ने, गुरुबाट उपदेश सुन्ने मात्र होइन, हामीले मुक्ति प्राप्त गर्नको लागि हामीलाई बाधा पुर्याउने के किसिमको अथवा कस्तो किसिमको दोषहरू रहेछ त्योहरू चाहिँ हामीले पहिले हटाउने कोसिस गर्नुपर्छ। र आज हामीले गुरु धेरैले अब गुरु धारण गर्छ, धेरै हामी अब लामा गुरुहरूको सम्पर्कमा छौँ, तर आफूमा भएको जुन दोष छ त्यसलाई हटाउने चाहिँ हामीले कोसिस गरेको छैन। त्यही कारणले गर्दा चाहिँ आज हामीले मुक्ति प्राप्त गर्न सकेको छैन। त्यसैले अब हामीले के कुरा बुझ्नु पर्यो भने कल्याणमित्रको उपदेश सुन्नु पर्यो। हामीले कल्याणमित्रको सम्पर्कमा मात्र आउने होइन, हामीले लामा गुरुहरूलाई आफ्नो साथी जस्तो बनायो होइन, उहाँहरूको सम्पर्कमा गयो, उहाँहरूलाई भेटघाट गर्यो, आफ्नो कुरा सुनायो, उहाँको कुरा सुन्यो, अनि वाङ लियो, लुङ लियो, अनि धेर थोर उपदेश अथवा धेर थोर प्रवचन सुन्ने मात्र होइन, उहाँबाट चाहिँ मुक्ति प्राप्त गर्न सक्ने उपदेश सुन्नु पर्यो कि हामीले। अहिले धर्म सुनेको भनेको चाहिँ अब यो सामाजिक रूपको एउटा प्रवचन मात्रै, सामाजिक रूपको एउटा त्यस्तै धर्मको कुरा मात्रै सुनेर आउँछ नि। अब धर्म उपदेश दिने गुरुले पनि त्यस्तै खालको प्रवचन दिइरहेको छ, हामी पनि त्यस्तै प्रवचनमा मात्रै खुसी भएर सुनिरहेको छ। अहिलेसम्म न त गुरुले मुक्ति प्राप्त गर्न सक्ने उपदेश दिनुभएको छ, न त हामीले मुक्ति प्राप्त गर्ने एउटा उपदेश दिनु भनेर हामीले गुरुलाई बिन्ती गरेको छ। त्यसैले हामी अब गुरुको शरणमा गएपछि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ कल्याणमित्र गुरुको चाहिँ उपदेश सुन्नु पर्यो र त्यसलाई चाहिँ हामीले आत्मसात गरेर हैन, भित्र आत्मादेखि मनभित्रदेखि चाहिँ हामीले त्यसलाई भावना गर्नु पर्यो। त्यो भावना गरेपछि अनि बल्ल हामीले मुक्ति प्राप्त गर्नको लागि हामीलाई बाधा पुर्याउने जुन हाम्रो दोषहरू छ ती दोषहरू सबै आफै हटेर जान सक्छ, अनि बल्ल हामीले मुक्ति प्राप्त गर्न सकिन्छ। त्यसैले हामी अब गुरुको सम्पर्कमा आउने मात्र होइन, गुरुसँग हामीले फोटो खिच्ने मात्र होइन, गुरुसँग फोटो खिचेर हामीले फेसबुकमा प्रचार गर्ने मात्र होइन, गुरुको उपदेश सुन्नु पर्यो र गुरुले पनि अब त्यस्तै खालको उपदेश दिएर चाहिँ गहिरा उपदेश दिएर हामीले पनि आत्मसात गरेर त्यसलाई भावना गर्नुपर्छ। अब हामीलाई गुरुले चाहिँ अब कस्तो खालको उपदेश दिन्छ त भन्दाखेरि चाहिँ सबैभन्दा पहिले हामीलाई गुरुले के खालको उपदेश दिन्छ भन्दा चाहिँ 8वटा किसिमको उपदेशहरू दिन्छ भन्दा चाहिँ यहाँ पुस्तकमा बताउनु भएको छ। त्यो के के हुन् भन्दा चाहिँ सबैभन्दा पहिले चाहिँ अनित्यको भावना गर्नु भनेर चाहिँ गुरुले उपदेश दिनुपर्छ। अब अहिले चाहिँ हामीलाई गुरुले अब लामा गुरुकोबाट हामी प्रवचन सुन्न चाहन्छौँ। अब गुरुले के भन्छ, अनित्य, संसार अनित्य छ, सबै मरेर जान्छ, जन्मको अन्त मरण हुन्छ हैन, उत्थानको अन्त पतन हुन्छ, सञ्चयको अन्त सकेर जान्छ, सखाप हुन्छ र मिलनको अन्त बिछोड हुन्छ। यति मात्रै धर्म उपदेश दिनुभएको छ। त्यसबाट हामीले कसरी के बुझ्न सकिन्छ? बुझ्नेले बुझ्न सक्ला, तर धेरैले बुझ्न सकिँदैन। तर के गर्नु पर्यो भन्दा चाहिँ अब गुरु आफैले के गर्नु पर्यो, गुरु आफैले के भन्नुपर्छ भन्दा चाहिँ गुरुले पनि आफ्नो चेलालाई चाहिँ अनित्यको भावना गर्नुपर्छ भनेर एउटा उहाँलाई अर्डर जस्तै गरेर चाहिँ दिनुपर्छ, अनि मात्रै उसले भावना गर्न सकिन्छ। र अनित्यको भावना गर्ने भनेको चाहिँ अघि भने जस्तै अब जन्मको अन्त मरण भन्ने इत्यादि हैन, यो संसारको अब सबै परिवर्तनशील छ। समेरु पर्वतदेखि लिएर तलको अब वज्रको मण्डलदेखि लिएर वायुको मण्डलदेखि लिएर चाहिँ माथि अब देवलोकसम्म सबै चाहिँ अब एक दिन नष्ट भएर शून्यमा विलिन हुन्छ भन्ने इत्यादिहरू। अनि यो संसारमा जन्मेपछि चाहिँ अब जस्तोसुकै व्यक्ति पनि अब एक दिन मृत्यु हुनुपर्ने, त्यति मात्र होइन, अब बुद्ध बोधिसत्व समेत, बुद्ध भगवान समेत पनि यसरी मृत्यु भएर जानु परेको छ भन्ने इत्यादि खालको कुरा बुझेर चाहिँ अनि बल्ल हाम्रो मनमा अनित्यको भावना चाहिँ जगाउन सक्यो भने अनि हामीले अनित्य चाहिँ भावना गर्न सकिन्छ, अन्यथा फेरि हामी सकिँदैन। अनि दोस्रोमा चाहिँ फेरि त्यहाँदेखि संसारको दुःखको विषयमा पनि अब भावना गर्नुपर्छ भनेर चाहिँ गुरुले उपदेश दिनुहुन्छ र हामीले पनि त्यही अनुसार गर्नु पर्यो। अब कर्मको संसारमा के कस्तो दुःख छ भन्दा चाहिँ सामान्यतया संसारमा अब अघि भने जस्तै अब तीन किसिमको दुःखहरू छ संसारमा। दुःखको दुःख छ, परिवर्तनको दुःख छ, त्यसै गरी संस्कारको दुःख छ, हैन। त्यसमाथि अब मनुष्यलाई अर्कै किसिमको दुःख छ, राक्षसले अर्को दुःख छ, देवतालाई अर्को दुःख छ भने तल नरकको अलग्गै दुःख, प्रेतको अलग्गै दुःख छ, पशुको अलग्गै दुःख छ। ती दुःखहरूको विषयमा चाहिँ हामी पछि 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 के भन्छ अघिल्लो पाठहरूमा हामी फेरि बृहत् रूपमा हामी चर्चा गर्नेछौँ, हैन। अर्को भागहरूमा त्यसको विषयमा आउने नै छ। अहिले चाहिँ हामीले यसको अब अध्यायको टिप्पणी मात्रै कुरा गर्दैछौँ। र त्यसबाट अब यो संसारको दुःखको भावना गरेपछि हामीले फेरि के गर्नु पर्यो भने 3 नम्बरमा गएर कर्म र फलको विषयमा हामीले भावना गर्नु पर्यो। आफूले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। यो संसारको दुःख सुख भनेको चाहिँ कसैले पनि आशीर्वाद रूपमा दिएको अथवा कसैले पनि श्रापको रूपमा दिएको होइन। यो संसारको दुःख भनेको कसैको श्रापले गर्दा पाएको होइन, यो संसारको सुख भनेको कसैको आशीर्वादले पाएको होइन भन्ने कुरा चाहिँ हामीले भावना गर्नु पर्यो। अहिले हामी त्यो भावना गरेको छैन। जब हामीले त्यो भावना गर्छ अनि मात्र हामीले त्यो बुझ्न सकिन्छ र आफूले गरेको अनुसारको फल पाएको त्यसलाई नै हामीले भावना गरेर जाने हो नि, हैन। आफूले जुन किसिमको कर्म गर्छ त्यही अनुसारको फल त भोगिरहेको छ, त्यही अनुसार चाहिँ हामीले भावना गर्दै जानु पर्यो। र यसरी अब संसार अनित्य भन्ने बुझेपछि अनि संसारमा दुःखै दुःखले भरेको छ भन्ने कुरा बुझेपछि अनि यो संसार चाहिँ सबै यो संसारको कर्म दुःखहरू चाहिँ सबै आफ्नै कर्मले गर्दा पाएको रहेछ भन्ने कुरा बुझेपछि बल्ल हामी त्यहाँदेखि के गर्नु पर्यो भन्दा चाहिँ शरण गमनतिर जाने हो। अब चाहिँ हामीले यो दुःखबाट मुक्ति प्राप्त गर्नुको लागि, यो दुःखबाट पार हुनको लागि चाहिँ हामी के गर्नुपर्छ भन्ने एउटा फेरि हाम्रो मनमा प्रश्न उठ्छ। र त्यहाँपछि फेरि गुरुले के भन्नुहुन्छ भने शरण गमन अथवा बुद्ध धर्म सङ्घको शरणमा जानु पर्यो। किनभने बुद्ध धर्म सङ्घ बाहेक अर्को कुनै पनि माध्यमबाट हामीले यो संसारको दुःखबाट चाहिँ मुक्त गर्न सकिँदैन भन्ने कुरा बुझ्नु पर्यो र हामीले पनि बुझ्नु पर्यो। अनि हामीले त्यही अनुसारको नियमहरू पालन गरेर अब शरण गमन जाँदाखेरि के कस्तो नियमहरू पालन गर्नुपर्छ त्यस्तै किसिमको नियमहरू पालन गरेर चाहिँ हामीले बुद्ध धर्म सङ्घको शरणमा गएर चाहिँ शरणगमन गर्नु पर्यो। अब शरणगमन, अब बुद्धको शरणमा, धर्मको शरणमा, सङ्घको शरणमा गएपछि हामीले के गर्नु पर्यो भन्दाखेरि त्यति मात्र हामी मुक्ति प्राप्त हुन्छ त भन्दाखेरि हुँदैन। किन भन्दाखेरि चाहिँ अब आफू मात्रै मुक्ति प्राप्त गरेर भएन, आफू मात्रै मुक्तिको इच्छा गरेर भएन नि। यो संसारको सबै प्राणीहरू चाहिँ हाम्रो माता रूपी प्राणीहरू हो। यो संसारको सबै प्राणीहरू चाहिँ हाम्रो एक एक जन्मको आमा भइसकेको छ भन्ने कुरा पनि अब बुद्धले प्रमाणित गर्नुभएको छ। त्यही भएर चाहिँ अब यो संसारको सबै प्राणीहरूलाई मेरो साथमा नै म मुक्ति प्राप्त गराउँछु भन्ने किसिमको बोधिचित्तको भावना लिएर चाहिँ अनि हामीले सबै प्राणीमाथि चाहिँ मैत्री र करुणाको भावना गर्नु पर्यो। जसरी आफूले सुख चाहन्छ र दुःख चाहँदैन त्यसरी नै सबै प्राणीले पनि सुख चाहन्छ र दुःख चाहँदैन भन्ने विचार लिएर चाहिँ हामीले सबै प्राणीको मुक्तिको लागि नै हामी म मुक्ति प्राप्त गर्न चाहन्छु भन्ने एउटा दृढ सङ्कल्प लिनु पर्यो। म यो संसारको दुःखबाट, म यो संसारको दुःखदेखि पार भएर जान्छु भन्ने होइन, यो संसारको सबै प्राणीहरूको हितार्थ चाहिँ म मुक्ति प्राप्त गर्छु भन्ने हिसाबले चाहिँ हामी शरणगमन गर्नु पर्यो। अनि त्यो गरेर चाहिँ हामीले अनि मैत्री र करुणाको भावना गर्नु पर्यो। र मैत्री र करुणाको भावना गर्दै गरेपछि बल्ल हामीमा के हुन्छ, बोधिचित्त भन्ने एउटा चित्त उत्पन्न हुन्छ। जो चित्तले चाहिँ सबै आकाशव्यापी सबै प्राणीहरूलाई एकै भावनाले समान व्यवहारले हेर्न सकिन्छ। एउटा आमाले चाहिँ एउटा आफ्नो सबै सन्तानलाई चाहिँ बराबर हेरेको जस्तै गरी हामीले पनि त्यस्तै भावनाद्वारा चाहिँ हामीले गर्न सकिन्छ। अनि यसरी बोधिचित्त अब हामीमा बोधिचित्त उत्पन्न भइसकेपछि हामीले त्यहाँदेखि बोधिचित्तको के गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। दान, शील, त्यसै गरी अब क्षान्ति, वीर्य, ध्यान, प्रज्ञा, पारमिता इत्यादि सबै पारमिताहरू हामीले पार गर्दै हामी जानुपर्छ भन्ने चाहिँ उपदेश चाहिँ अब कल्याण मित्रले दिनुहुन्छ र हामी पनि त्यही अनुसार साधना गर्दै त्यही अनुसारको साधक बनेर चाहिँ हामी जानुपर्ने हुन्छ। र यसरी हामीले बोधिचित्तको भावना गरेर चाहिँ त्यहाँदेखि बल्ल हामीले पञ्चमार्गहरू पार गर्दै जाने। पञ्चमार्ग भन्नाले सम्भार मार्ग भन्छ। सम्भार मार्ग भनेको चाहिँ अब पहिलो हामी अब यो संसारको सबै यो संसारबाट चाहिँ हामीले मुक्ति प्राप्त गर्नको लागि जुन किसिमको हामीले अब सम्भार सञ्चय गर्छ हैन, त्यसैलाई चाहिँ हामीले सम्भार मार्ग भनिन्छ। त्यसै गरी प्रयोग मार्ग, त्यसै गरी हामीले मार्ग भूमि गर्दै गर्दै हामी के गर्नुपर्छ अनि जाने हुन्छ। अनि फेरि त्यति मात्र होइन, हामीले 10 भूमिहरू पनि पार गरेर जानुपर्ने हुन्छ। र 10 भूमि भन्नाले अब प्रथम भूमिदेखि 10 भूमि भन्ने छ, त्यो जुन चाहिँ अब बोधिसत्वहरूले भावना गरेर एउटा जाने एउटा क्रम हो। अनि यसरी अब पञ्चमार्ग र 10 भूमिहरूको अब ज्ञानलाई चाहिँ हामीले हासिल गर्दै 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 चाहिँ अघि बढ्दै गएपछि प्रथम भूमि, दोस्रो, तेस्रो, चौथो हुँदै हामी दशौँ भूमिमा पुग्न सक्छ। र दशौँ भूमिमा पुगेपछि बल्ल हामीले अन्तमा चाहिँ अनि मुक्ति प्राप्त गर्न सकिन्छ भनेर चाहिँ हामीलाई गुरु कल्याण मित्रले यस्तो खालको भावना गर्नुपर्छ है भन्ने उपदेशहरू चाहिँ दिनुहुन्छ। यो उपदेशहरू चाहिँ अब हाम्रो आउँदो भागहरूमा हामी यसको विषयमा पुरै बृहत रूपमा चर्चा गर्नेछौँ। आज चाहिँ यहाँ एउटा टिप्पणीको रूपमा मात्र कुरा गरेको हो। र यो विषयमा हामीले चाहिँ कल्याण मित्रले चाहिँ हामीलाई यस्तो खालको उपदेशहरू दिनुहुन्छ र त्यही अनुसार हामीले भावना गर्दै गएपछि बल्ल हामीले पनि यो संसारको दुःखबाट चाहिँ हामी पार भएर मुक्ति प्राप्त गर्न सकिन्छ। र त्यसैले अब गुरुले पनि यस्तै खालको उपदेशहरू दिनु पर्यो र हामीले पनि यस्तै खालको उपदेशहरू खोज्नु पर्यो जुन उपदेशले चाहिँ हामी यो संसारको दुःखबाट चाहिँ पार हुन सकोस्। तर आज हामीमा के कमी कमजोरी छ भने हामी धर्म साधकले पनि अब यो संसारको मुक्तिबाट के भन्छ, यो संसारको दुःखबाट मुक्ति प्राप्त गराउने उपदेश कहिले खोजेको छैन। जहिले पनि हामी त अब आफ्नो घरमा पूजा गर्ने हैन, आफू दुःख बिमार भए पनि अब गुरु खोज्ने हो हैन, आफ्नो काम पुरा भएन, सफल भएन भने अनि गुरुलाई सोध्ने हो। घरको जग हाल्दा के गर्ने हैन, लुङ्दर लाउँदा के गर्ने, पसल खोल्दा के गर्ने, दोकान खोल्दा के गर्ने इत्यादिको विषयमा मात्रै हामीले गुरु खोज्छ। तर अब हामीले यो गुरु खोज्दाखेरि यस्तो खालको सोच लिएर हामीले गुरु खोज्नु पर्यो कि जुन गुरुको उपदेशद्वारा चाहिँ आफू चाहिँ यो संसारबाट मुक्त गराउन सकोस्। त्यस्तो खालको ठुलो सोचले चाहिँ हामीले कल्याणमित्रको खोज गर्नु पर्यो र कल्याणमित्रको सम्पर्कमा आएर त्यस्तै अनुसारको उपदेश सुन्नु पर्यो। अनि गुरुहरूले पनि त्यस्तै खालको उपदेश दिनु भने चाहिँ अवश्य हामीले मुक्ति प्राप्त गर्न सकिन्छ, अन्यथा हामीले मुक्ति प्राप्त गर्न धेरै समय लाग्छ। यति भन्दै आजलाई चाहिँ यहाँ राख्छु। यो विषयमा चाहिँ हामीले बुझ्नै पर्छ। यदि बुझेन भने चाहिँ धेरैभन्दा धेरै फेरि यो संसारमा हामी घुमेर बस्नुपर्ने हुन्छ। हस् त, आजलाई यति, धन्यवाद।